बर्खाको झरी जस्तै किन झर्छ आँसु? बर्खाको झरी जस्तै किन झर्छ आँसु? दुःख र पीडा लुकाई लुकाई कसरी म हाँसु? चौतारी भनी शीतल खोज्छु, रापले झन् पोल्छ। जसो पाइन मैले समाजमा, मेरो न्यायमा को बोल्छ? यस्तो खेल किन रच्यौ हे दैव, बनाइदियो एक्लै। आकाश धरती एउटै भए नि म भए बेग्लै। कहाँबाट आयो आँधी र हुरी, मन भयो अशान्त। आफन्त भन्ने कोही छैन यहाँ, यो मेरो दुखान्त। दुखान्त। दुःख र पीडा लुकाई लुकाई कसरी म हाँसु?
के हो केटा, माल बनाउँदै रहेछ त, खाइदिउँ न।
अनि तँ त यत्रो बेर कहाँ रहेको? अलि बेलामा आइपुग्नु पर्दैन?
त्यही त यार, खाने बेलामा टुप्लुक्क आइपुग्छ।
तयारी भइसक्यो, हिँड बोस भएको ठाउँमा गएर खाऊँ। बोस, तयारी भयो, आएर हजुरबाटै सुरु गरौँ।
ले। है सरकार।
जय शम्भु। ल त।
जय शम्भु। जय शम्भु।
खतरा छ क्या? बोस भने बोसै हो कि यार, माल त खतरा ल्याउनुहुन्छ क्या बोसले।
देख्नुभयो त बुढो तपाईँको छोराको ताल, खाजा खाने बेला पनि छैन। यो सब तपाईँको कारणले गर्दा भएको हो के?
ए बुढी, खाजा खाने बेलामा त चुप लागेर खाउँ।
म त चुप लगाएर खाइहाल्छु नि, जे भने आफ्नै सन्तान हो। एउटा आमालाई आफ्नो छोराको माया लाग्दैन र?
माया तँलाई मात्रै लाग्छ त, मलाई पनि लाग्छ नि।
माया लाग्ने भए यसरी बरालेर हिँड्न दिन्थ्यौ? छोरोको अगाडि चुक्क बोल्ने होइन, त्यही भएर पो छोराले टाउकोमा टेकेको। धेरै सोझो बन्नुहुन्न बुढा।
के गर्नु त बुढी, भएको त्यो एउटा छोरा हो, के अर्को जन्माउने विचार गरिएछ क्या?
छि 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 छि, लाज पचेको बुढा होइन, यो उमेरमा आएर के भनेको त्यस्तो? दुनियाँले के भन्ला?
के भन्नु नि बुढी, बुढी भएर बच्चा जन्मिएछ भन्छ नि।
छि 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 छि, केटी खोजेर छोराको बिहे गर्ने बेलामा आफै बच्चा पाउने कुरा गर्छन्। के भएको छ यो बुढालाई? खुस्यो क्या?
होइन, अझ आमा र बाउ के कुरा गर्दै हुनुहुन्छ?
होइन, केही कुरा होइन बाबु।
तँलाई लाज लाग्दैन गाउँ डुलेर हिँड्नलाई?
के को लाज क्या बाउ? म के अरूको गाउँ सारेको हो र आफ्नो गाउँ घुम्ने पनि?
के रे के रे, आफ्नै गाउँ घुम्न रे? खालि काजीको छोराको पुछार बनाएर हिँड्दैमा ठिक छ, अझै आफ्नै गाउँ घुमेर हिँडेको भन्छ। तर अलिकति पनि लाज लाग्दैन छोरो? अब त यो घर सम्हाल्ने तेरो बेला भयो। हामी भनेको त डाँडामाथि घामजुन हो, होइन? कहिले आउँछ है तेरो बुद्धि?
म कहाँ बिग्रेको छु र आमा? म काजी छोराको बच्चा कहिले लागेको छु र?
के रे के रे, काजी छोरापछि हिँडे खान रे, मैले नदेखे हो र? पर डाँडामा बसेर तानेको मैले नदेखे हो र?
देखिस् त छोरो, तेरो बाउ फन्केर हिँडेको। तेरो बुवाले यत्रो सम्पत्ति कमाएको कसको लागि? तेरै लागि होइन? त भने किन सधैँभरि त्यो काजीको छोराको पछि लाएर हिँड्छस् भन् त?
ए आमा, कति कराउनुहुन्छ के? खाजा छैन? खाजा लिएर आउनु पऱ्यो। कस्तो भोक लागिसक्यो आमा आफूले।
तँलाई सम्झाउन पनि गाली गरेको भयो। खाजा त काजीको छोराले खुवायो होला नि। यिनताका बिहे गरेको भए तीन चारवटा छोरछोरीको बाउ हुने बेला भइसक्यो, अझै पनि बच्चाको व्यवहार गर्छ।
यो आमालाई पनि नसकिने भयो।
ल ल, बाउ एकतिर फन्केर हिँड्ने, छोरो एकतिर फन्केर हिँड्ने, मलाई मात्रै के को यहाँ।
ए बुढी, एक लोटा पानी ल्याऊ, साह्रै थकाइ लाग्यो।
भयो पो ल्याउनु, तिर्खा लागि जाने धारैतिर खानलाई। एउटालाई पानी लिन ऊ बेला पठाएको यति बेलासम्म आइपुगे छैन।
साह्रै तिर्खा लागेको थियो।
ऊ बेला गएको मान्छे यति बेला आइपुग्छ। तँलाई एक गाग्री पानी लिन जानलाई यत्रो टाइम लाग्छ? काकालाई पानी तिर्खा लागिसक्यो रे, जा गएर लिएर आइज भित्रबाट।
भैँसी भोकै छ कि घाँस हालिस् त?
अघि नै हाल्दिवरी पानी लिन गएको काका।
अघि नै हालेकोलाई अहिलेसम्म पुग्छ त? अनि तँलाई बिहान खाएर बेलुकासम्म पुग्छ? भोक लागिसक्यो होला भैँसीलाई, जा गएर घाँस हाल।
बुढी, तिर्खा त मेटियो, भोक पनि लागिरहेको थियो, केही खानेकुरा छ कि? अलिकति भोक भयो कि ग्यास्ट्रिक भएर आइहाल्छ।
खै छ कि छैन म हेर्छु है।
भएको म आफै आउँछु।
अब सधैँ यसो तनाव लिएर बस्नुहुन्न।
के तनाव दाइ?
एकपटक डाक्टरकोमा जाउँ बहिनी। जहिले सन्तानको समस्या लिएर ज्वाइँ बिग्रिसक्नु भयो। आखिरमा कसो के कमजोरी हो पत्ता त लाग्छ। ज्वाइँलाई पनि भन्छु म, तिमीहरू दुईजना पालै पालो गएर जाँच गर्ने।
अनि दाइ पैसा सैसा छैन, दुईजनालाई उपचार खर्च त धेरै लाग्छ होला नि।
तिमी खर्चको चिन्ता नगर बहिनी, त्यो सबै व्यवस्था मैले मिलाइसकेको छु। यो कुरा फेरि थाहा नहोस् नि ज्वाइँ साहबलाई।
हुन्छ दाइ, त्यसो भए।
ज्वाइँ साहब के गर्दै हो?
के गर्नु दाइ, यो लप्सी झारेर यसो खाइदिएको पनि व्यवस्था हुने, हजुरको बहिनी पनि खुसी हुने, त्यही भएर यसो लप्सी टिप्नु लागेको नि दाइ।
ज्वाइँ, तपाईँसँग एउटा कुरा गर्नु थियो।
के कुरा हो दाइ, भन्नुहोस् न। लप्सी खाउँ।
तपाईँ सधैँ सन्तान नभएको पिरले रक्सी खाँदै हिँड्नुहुन्छ, केही उपाय त अप्नाउनु पऱ्यो नि। तपाईँ खालि रक्सी मात्रै खाएर हिँड्नुहुन्छ।
अब के गर्नु त दाइ, मेरो पिर भुलाउने भनेकै त्यही हो।
पिर भुलाउने दबाई त्यो हो भने समस्याको समाधान गर्ने पनि त दबाई हुन्छ नि।
खै दाइ, के होला र त्यस्तो त?
हेर्नुहोस् ज्वाइँ साहब, अब यसरी बस्नु हुँदैन, डाक्टरकोमा जानुपर्छ। के समस्या हो पत्ता लगाउनु परेन? पत्ता लगाउनुपर्छ, किन बच्चा नभएको।
कुरा त गर्नुभयो दाइ, फेरि डाक्टरकोमा जान पैसा पनि त चाहियो नि।
आफ्नो ज्वाइँलाई त्यति पनि गर्न सक्दिनँ र म? चिन्ता नगर्नुहोस्, मैले व्यवस्था गरिसकेको छु। ल ज्वाइँ, म अहिले लाग्छु, बाँकी कुरा पछि गरौँला है।
हुन्छ दाइ, हुन्छ हुन्छ।
हे भगवान, मेरो बुवा आमालाई किन मलाई मात्र छोडेर लानुभयो? न त तपाईँलाई देख्न भेट्न पाउँछु, न त मेरो बुवा आमालाई। आखिर मलाई यस्तो पीडामा बाँच्नै पर्ने भाग्यमा किन लेख्नुभयो? बरु मलाई पनि मेरो बुवा आमा सँगै लानुभएको भए हुन्थ्यो नि।
सपना, ए सपना, जति भने पनि लागेन। काम कुरो एकतिर छ, ऊ पनि आफ्नै पारामा बसिरहेछ। धेरै कापी किताबको भित्ता हेरेर बस्ने होइन, त्यहाँ घरको भित्ता हेर, देखेको छ कस्तो हालत भयो। खुरुक्क नजाई माथि पहाड डाँडामा गएर माटो खनेर लिएर आइज, भोलि घर लिप्नुपर्छ।
हस् काकी।
आमा,
दीपक, के हो तेरो पारा? आँखा त निकै रातो देख्छु त।
त्यस्तो केही होइन आमा, हल्का थाकेको जस्तो मात्रै भयो।
के रे के रे, थकाइ रे? होइन, तँलाई थकाइ चाहिँ के को लाग्छ? हँ, थकाइ होइन, नसा लागेको भन्न बरु।
सबै कुरा नाटक जस्तो मात्रै लाग्छ आमा तपाईँलाई। आफूले यहाँ कस्तो भइसक्यो।
के रे के रे, के भनिस्? ए, हामीले सम्झाउँदा नि कचकच गरे आउ बुवाले भन्छस्, तँलाई पढ्न पठाउँदा पनि राम्रोसँग पढिनस्, अहिले फेरि आउ बुवाले केही पनि गरेन भन्न तँलाई लाज लाग्दैन? त बिग्रिसकिस् बाबु।
होइन आमा, म बिग्रेको छैन, तपाईँहरू त्यो पुरानो सोचमा अटिनु भएको छ।
के भनिस् रे? हामी पुरानै सोचमा अडियो रे? तँलाई हामीले नखाई नखाई हुर्काएको आज यही दिन देख्न हो?
होइन आमा, मैले के चाहिँ गरेको छु र? सधैँ त्यो एउटै कुरामा कोट्याइरहनुहुन्छ तपाईँहरू।
हामीले त तँ कहिले नबिग्रियोस् भन्न चाहन्थ्यौँ, तैँले हाम्रो इज्जत त माटोमा मिलाउने भइस् बाबु।
के गर्नु, मलाई यही घर जेल जस्तो भइसक्यो।
के भनिस्? तँलाई यो घर जेल जस्तो भयो रे? जसले तँलाई भोक लाग्दा खाना दिन्छ, तँ टाइममा नआए पनि रातभरि भए पनि कुरेर बस्छ, त्यही घर तँलाई जेल जस्तो लाग्यो अहिले, होइन छोरो?
के भन्नु त, आखिर तपाईँहरूले मेरो कुरो बुझ्नै चाहनुहुन्न।
अब तँलाई के चाहिँ बुझ्न बाँकी छ छोरो? तँलाई कलेज पढ्न पठाएकै हो, हाम्रो आँखा कान छली छलिकन नराम्रो कुलतमा फस्न थालिछस्।
किन गर्छ नसा? तपाईँहरूले के बुझ्न खोज्नुभयो? किनकि नसा गर्दाखेरि दिमाग शान्त बन्छ अनि मनको डर पनि हराउँछ।
होइन, फेरि के को डर हो?
असफल हुनेको डर। तपाईँहरूको सपना पुरो गर्न नसक्ने पो हो कि मैले?
अनि हामीले कहिले तँलाई दबाब दिउँ छोरो?
घरबाट निकाल्नुहुन्छ,
कसैले निकाल्न चाहेको छैन तँलाई।
त्यही त नि समाधान भनेको।
ए सपना, झाडु त लगाइस् लगाइस्, यसरी किताब छोडेन तँलाई लाज लाग्दैन?
काका, किताबले लाज होइन उज्यालो दिन्छ।
के रे के रे, उज्यालो रे? छोरी मान्छेको उज्यालो भनेको पराईको घर हो, त्यति पनि थाहा छैन तँलाई?
काका, छोरी मान्छे जन्मेपछि पराई घर जानुपर्छ भन्ने कुरा त सबैलाई थाहा भएकै कुरा हो नि। छोरी मान्छे पढ्न पाउँदैन भनेर कानुनमा लेखेको छ र काका? ल भन्नुहोस् त।
एक दुई अक्षर के पढाएको थिइस्, मलाई नै कानुन सिकाउने भइस होइन?
हो, त्यही भएर मैले यसलाई पहिला नै भनेको पढ्न दिन हुँदैन भनेर। आज आएर थाहा पाउनु भयो होला नि होइन? अनि तँलाई घरको काम गर्दा चाहिँ हात दुख्ने, यो किताब समाउँदा चाहिँ तेरो हात नदुख्ने? काहीँ नभएको लाज पछि कि।
काकी, के भन्नुभएको? लाज त मलाई पनि लाग्छ, तर काम गर्दा होइन, मान्छेले मान्छेलाई नगन्दा। म बिहान उठ्छु, भाँडा माझ्छु, गोठ जान्छु, सबै काम सकेर मात्र किताब समाउँछु। तर किताब समाउँदा हजुरहरूले मलाई किन देखि सहनुहुन्न? किनकि म टुरी भएर होला।
किनकि त छोरी होस्, छोरी मान्छेले किताब हातमा लिएको सुहाउँदैन।
छोरी मान्छेलाई सुहाउने भनेको कुचो, झाडु, पोटो, कोदालो, चुलो, चौको। कुरा बुझिस्?
म थाकिसकेँ काका, योभन्दा अरू म केही गर्न सक्दिनँ। पढेर अघि बढ्न चाहन्छु। मेरो सपनालाई यसरी मर्न नदिनुस् काका।
चुप लाग। तँलाई यो घरमा ल्याउनु नै गल्ती थियो। जुन दिन तँलाई यो घरमा ल्याए त्यो दिनदेखिबाट यो घरको शान्ति नै गयो।
काकी, यो घरको शान्ति गयो भनेर मलाई किन दोष दिनुहुन्छ? म सानो हुँदा सम्झिन्छु, म भोकै हुँदा पनि सहेँ, जाडोमा कपडा नहुँदा पनि मैले सहेँ, हजुरहरूले स्कुल नपठाउँदा पनि मैले सहेँ, तर मलाई किन देखि सहनुहुन्न हजुरले?
धेरै नाटक नगर। बाउ आमालाई त खाइस् खाइस्, अब मलाई पनि खाना बाँकी छ।
होइन है बुढी, कति कराएको बच्चालाई, कति पनि चोट पुर्याएको भने।
बच्चा, यो बच्चा होइन, यो घरको बोझ हो बोझ। यसले गर्दा आज भोलि मेरो दिनहरू खराब चलिरहेको छ। अझै तपाईँ बच्चा भन्नुहुन्छ?
काकी, म सानो हुँदा आमाको काख खोजेँ, चिसो जमिन भेटेँ, बाबाको काँध खोजेँ, खुल्ला आकाश भेटेँ। मैले कहिले पनि हजुरहरूसँग बाबा आमाको माया मागिनँ। त्यसैले होला आज म हजुरहरूको लागि बोझ भएँ। काका, हजुरले कहिले मेरो टाउकोमा हात राखेर छोरी कस्तो छस् भनेर सोध्नुभयो? तर हरेक दिन तपाईँहरूले मलाई मेरो बाउआमा खाइस् भनेर भन्नुभयो। तर तपाईँहरूको आँखामा मैले कहिले मेरो लागि माया देखिनँ। तर पनि म सहेरै काम गरेर बसेँ र लुकी लुकी भए पनि पढेँ। तर आज त्यही किताब हजुरहरूको लागि लाज भयो होइन?
भयो भयो, यो सब कुरा हामीलाई सुनाइराख्नु पर्दैन, फुरुक्क आफ्नो काममा जा।
देख्नुभयो त तपाईँले, आखिरमा हामी नै नराम्रो भयो।
हुन्थ्यो नि त, आखिर हामीले माया गरे भए यस्तो भन्दैन थियो होली। एउटा टुरीलाई आफ्नै छोरी सम्झेर माया गरे भए हुन्थेन, हाम्रो के जान्थ्यो? यो सब तिम्रै कारणले गर्दाखेरि, बुझ्यौ?
अँ, दोष जति सबै मलाई नै दिनु न। भोलि आधी अंश खप्प माग्दाखेरि अनि थाहा हुन्छ। गएँ म नि आफ्नो कामतिर।
बुढी, ए बुढी,
होइन, के भयो फेरि?
तिमीले जहिले कुकुर मात्रै सिटी बजाउँछौ, अर्को सिटी चाहिँ कहिले बजाउने हो?
चिठी त बस्थ्यो नि, तपाईँको नेटवर्कले कामै गरेन भन्नुभएको होइन, कनेक्ट नै भएन।
त चिन्ता नगर बुढी, मैले त अब घरमा टावरै खडा गर्ने विचार गरिसकेको छु अब।
टावर खडा गर्नलाई त बत्ती पनि हुनु पर्यो, जहिले बत्ती गएको छ गएको छ।
ल त्यसो भए भोलिदेखि म लोड सेडिङ बिना नै सेवा सुचारू गर्न थाल्छु।
ल ल, धेरै कुरा नघुमाउनु, हाम्रो बालबच्चा भएन भनेर दुनियाँले कुरा गरिरहेछ, जहिले घरलाई हाँस्य क्लब बनाइराखेको छ।
होइन के भनेको बुढी तिमीले, यो हाँस्य क्लब होइन कि यो त प्र्याक्टिसको गरेको त। भोलि बच्चा भएपछि त्यसलाई जोक सुनाउनु परेन?
होइन भीमलाल भाइ, आज पनि त्यही बच्चाको कुरा गर्दैछौ बुढाबुढी।
अब कुरा नगरेर के भन्छ दिदी, बच्चा जन्मे भएदेखि यो ल्याउ बाउ त्यो ल्याउ बाउ भन्ने बेला भइसक्थ्यो।
हेर हेर, यो मान्छेले बोलेको, यो मान्छेको त दिमागै खुस्क्यो क्या हो।
ल भन्नुहोस् दिदी, कति टाइमले आउनुभएको थियो कुन्नी?
खासै कुरा त त्यस्तो केही होइन भाइ, तपाईँको बिउ कस्तो छ भनेर बुझ्न आएको मकैको।
मेरो बिउ हाइब्रिड हो, यसपालि पानी पनि परेको छैन, त्यसैले खेत पनि बाँझै छ।
किन र भाइ, पानीको मुहन सुक्या हो र?
कहाँ मोहन सुक्नु भने, खेतमा हाल्न पो नपुगेर हो नि। अँ साँच्ची दिदी, हाम्रो बच्चा नहुनुको कारण चाहिँ के हो नि है?
ल त्यति पनि थाहा छैन? बच्चा भनेको त पाहुना हुन्, निम्ता नगरी त्यसै आउँछन् त।
निम्तो त पठाएकै हो नि, गलत ठेगाना पो भयो कि? एक फेर बुढीलाई पो सोध्नु पर्यो। बुढी, ए बुढी,
होइन, फेरि के भयो?
हामीले निम्तो पठाएको होइन बुढी।
होइन, के भन्नुहुन्छ? कस्तो निम्तो?
मान्छेले भन्छन् नि घरमा बच्चा भयो भने घर रमाइलो हुन्छ भनेर, तर मलाई त मेरै बुढी हाँसे पुग्छ।
ए भीमलाल भाइ, बच्चै भएन भनेर घरको रिमोट कन्ट्रोल चाहिँ बुढीलाई नदेऊ नि, फेरि सिरियल हेर्दैमा व्यस्त हुन्छ।
मलाई रिमोट कन्ट्रोल होइन कि उहाँको ध्यान कन्ट्रोल चाहिएको हो।
के भनेको बुढी? मेरो ध्यान त जहिले तिमीमै त छ नि, तिमी किचनमै व्यस्त हुन्छौ।
अनि जहिले तपाईँसँग टाँसेर बस्नु पर्ने, घरको काम चाहिँ कसले गर्छ?
हो नि त भीमलाल भाइ, सुन्तलीले भनेको कुरो पनि ठिकै त हो नि। ल भाइ, म पनि जान्छु अब। तपाईँको बिउ हाइब्रिड रहेछ, अन्तै खोज्छु म।
ल दिदी।
अझ जेके बस कहाँ गएको छ यार?
त्यही त, बोस नहुँदा कस्तो खल लाग्ने यार।
मैले कल गरेको थिएँ यार, स्विच अफ भनिदिरहेको कि।
ओइ केटा, बोसको रानी त माटो खाइरहेको छ त यहाँ।
त्यही त, कि हाम्रो बोस पनि त्यहीँ लुकिरहेको छ।
द्याट मुला, हाम्रो जेके बोस कहीँ लुक्छ? बोस हो बोस।
केटा हो, बोस नभएको बेलामा होस पुऱ्याएर काम गर्नुपर्छ। ल होइन केटा।
भाउजू भन्नु भने दाइले वास्तै गर्नुहुन्न।
किन हात दुखाउँछौ? हामी छँदैछौँ नि माटो खन्न।
बोस नभयो के भयो र, हामी छँदैछौँ नि। खै ल्याऊ म खान्छु। भइको गाउँले चाहिँ नभनिदिनु होला।
सरी सरी, हाम्रो हेड केटा हो, बोसले थाहा पायो भने मर्छ।
कसरी म हाँसु।
पहिलो नजरमै थामियो सास, त्यो हाँसोले मोड्यो मेरो बाटो। के भनौँ मनले लेख्यो तिम्रो नाम, आफैलाई पनि लाग्यो कस्तो मिठो घातो। पहिलो नजरमै थामियो सास, त्यो हाँसोले मोड्यो मेरो बाटो। के भनौँ मनले लेख्यो तिम्रो नाम, आफैलाई पनि लाग्यो कस्तो मिठो घातो।
के छ खबर पार्वती नानी?
ए काजी बा, ठिकै छु, बस्नुहोस् न यता आउनु।
अनि खोइ त घरका अरू मान्छे?
कोही कामतिर गएका छन्, कोही स्कुलतिर गएका छन्, घरमा त म एक्लै हो। एकछिन है काजी साहब। काजी साहब, हजुरलाई प्यास लाग्यो होला, पानी पिउनुहोस् ल।
ए
हजुर पानी पिउँदै गर्नु, म चिया बनाउँछु है।
चिया बनाउनु पर्दैन, मैले भर्खर पिएर आएको। मनकै कुरा बुझे जस्तो छ। तलबाट हिँडेर आएर यस्तो धापेको थियो कि अति नै तिर्खा लागेको थियो। आहा, कस्तो आनन्द भयो।
अनि काजी साहब, कति कामले पाल्नु भएको थियो पनि?
खासै त्यति ठुलो कामले त होइन, मेरो आफ्नै आँखाले देखेको चाहिँ होइन, कता कता कानले चाहिँ सुनेको थिएँ।
होइन, त्यस्तो के सुन्नु भयो र काजी साहब? मैले त कुरा बुझिनँ नि।
खासै कुरा के भने नि पार्वती नानी, तिमीले त्यो एउटी टुरी छोरीलाई देखिसक्नौ रे, किन त्यस्तो गरेको?
होइन, के भन्नुहुन्छ? कसले भन्यो तपाईँलाई यस्तो कुरा? कतै त्यही कलचौडीले भनेको त होइन नि?
हेर नानी, सपनाले मलाई केही भनेको छैन। गाउँघरतिर यसो गाई गाई हल्ला चलेको भएर मात्रै मलाई थाहा भएको हो।
अरे यो गाउँले पनि कस्ता हुन्छन् भने अब आफ्नो घरको सन्तानलाई अलिकति काम अराउने कराउने त गर्नु परिहाल्यो नि, के त्यो गर्न पनि नहुने हो र? तपाईँ आफै भन्नुहोस् त काजी साहब।
अलिअलि त जसको घरमा पनि हुन्छ। मेरो कुरा ध्यान दिएर सुन नानी, आफ्नै छोरी नभए पनि टुहुरी भए पनि तिमीहरूले माया देऊ भने आफ्नै छोरी जस्तो हुन्छ। फेरि तिमीहरूले यतिको वर्षसम्म हुर्कायौ पढायौ, ऊ बुझ्ने भइसकिरहेछ, उसको मन दुखाउने काम नगर नानी। छोरी मान्छे भनेको त घरको लक्ष्मी हो। छोरी मान्छे नभएको घर कस्तो हुन्छ मलाई थाहा छ। त्यही छोरी भएन भने तिमी पछि पछुताउनु पर्ला।
त्यस्तो पछुताउने काम मबाट हुँदैन काजी साहब। अरूको कुरामा हजुर भरोसा नगर्नुहोस्, मबाट त्यस्तो कहिले हुँदैन।
ल ल पार्वती नानी, आइन्दादेखि यस्तो कुरा सुन्नु नपरोस्। म लागेँ।
हस् त काजी साहब। त्यहाँ होइन, त्यता लगेर राख, भोलि त्यहाँ माटो मुछ्नुपर्छ। त्यत्तिकै दिमाग खराब गरेर गयो एउटाले, तेरो कारणले गर्दाखेरि।
कहाँ जानु लाग्यो ढोको लाएर? आमा खोइ
मलाई के थाहा त, फतफत त उतातिर लागेको थिएँ।
यो फतवा के गर्नु त, तिम्रो मती त्यस्तै छ। ल यो राख,
हो बाउले त मासु नि लिएर आउनु भयो क्या हो?
ल्याइदिएको छु, खाना खा, मेरो ज्यान हुन्छन्। तेरो कमाइ खाने दिन आएको छैन खै।
ए बाउ पनि त्यो दिन आउनुलाई त मैले भनेको मान्नु पनि पऱ्यो नि।
लु भन्,
पासपोर्ट बनाइदिएको खै त?
कामसाम छैन, खालि मासु र माम।
बाउ पनि त्यत्तिकै कराउने मात्रै जाने हो।
होइन काकी, अस्ति त पर्दाखेरि खुब म पनि हेर्छु भन्नुभएको थियो त, खोइ त। तपाईँको बुढा त अर्को पार्टीतिर लागेर हाम्रो नेतालाई हराइदिनु भयो त।
अनि यसमा मैले के गर्न सक्छु र? यस्तो कुरा नगर्नु न। मलाई पनि के थाहा थियो र मेरो बुढा अर्को पार्टीतिर लागेको छ भनेर।
कुरा त ठिकै गर्नुभयो काकी, तर
के तर? म तर सर केही पनि जान्दिनँ। मेरो घाँडो म आफै पन्छ्याउन पर्यो भने म अर्को उपाय सोच्न बाध्य हुन्छु।
काकी तपाईँलाई यस्तो लाग्दैन आफ्नै छोरीको यस्तो काम गर्दै हुनुहुन्छ भनेर? पछि नपछुताउनु होला नि फेरि।
होइन होइन जेके बाबु, म यसमा पछुताउँदिनँ, ढुक्क भएर गरे हुन्छ।
काकी तपाईँ ढुक्क हुनुहोस्, यो काम म कसरी गर्छु कसैले थाहा पाउँदैन।
हस् त जेके बाबु, अहिले म लागेँ है त।
बोस हजुरलाई के भयो? सुन केटा, त्यो सपना छ नि।
हजुर बस, भन्नु न।
उसको काकीले सपनालाई मार्ने विचार गरेछ।
हामीले जसरी भए पनि उद्धार गर्नुपर्छ।
कसरी बोस?
यो कार्यमा भोलि हामी नफसोस्। साला गाउँलेहरूको नजरमा जहिले हामी मात्र नराम्रो देख्छ। अब देखाउने पालो हाम्रो हो।
अनि हामीले कस्तो खेल खेल्ने त बोस?
सुन केटा हो।
दिदी, अर्थक्वेक भने के हो? भूकम्प हो। भूकम्प कस्तो हुन्छ? खै भाइ कस्तो हुन्छ, मलाई पनि राम्रोसँग थाहा छैन।
पार्वती, ए बुढी,
हजुर, किन के भयो र?
त्यो मेरो अर्को कुर्ता कहाँ पुगेछ भाइ? देखिनँ त मैले त।
त्यहीँ बाक्सामाथि छ त, अलि राम्रोसँग हेर्नु न।
ए ल ल, देखेँ देखेँ। यो यति कपडा तिमीले धोइदेऊ है।
त्यहीँ राखिदिनु न, सपनाले धोइहाल्छ नि।
तिम्रो चित कहिले आउँछ? यो तलतिर लाउने कपडा पनि छोरीले धुन लाउँछ नि त, मलाई पाप लाग्दैन?
लाउने कपडा धुँदा पनि के को पाप? मैले अलि भ्याउँदिनँ भनेर पो त।
ल ल, आज नभ्याए नि भोलि धुँदा नि हुन्छ, तर छोरीलाई चाहिँ धुन नलाउनु नि, मलाई पाप लाग्छ।
हस् हजुर हस्, खाना खाने बेलामा चाहिँ आइपुग्नु नि।
बाबु, घरमा पढाउँदा नबुझेको कुरा दिदीलाई सोध्छौ, अनि स्कुलमा चाहिँ नबुझेको कुरा सोध्ने बानी छ कि छैन?
बाबा, सरलाई सोध्नु त डर लाग्छ।
के को डर छोरो? सरको कामै विद्यार्थीहरूले नबुझेको कुरा बुझाउने हो, डराउनु हुँदैन, अनि पो जानिन्छ त है। सपना, भाइले नबुझेको कुरा बुझाइदिनु नि।
हुन्छ काजी।
अनि के आज घर लिप्ने हो र? ल राम्रोसँग लिप्नु, म गएँ।
अहिले दुईजना भएको भए सबै सकिसक्थ्यो। म भित्र काम गरेको मौकामा रक्सी धोक्न मुन्टी होला नि। पक्न मैले जानेछु, दाइले डक्टरकोमा जाँच गराउन लान्छु भन्नुभएको छ, त्यसको कारणले मात्र मेरो बच्चा पेटमा नआएको रहेछ भने मैले जानेछु। अनि खान्छ नि त्यसले चाड।
बहिनी, किन एक्लै बोलिरहेको, के भयो?
एक्लै खन्नु परेपछि कोसँग बोल्नु त दाइ?
ए ज्वाइँ कता जानुभयो र?
तपाईँको ज्वाइँको बानी तपाईँलाई थाहा छैन र? जानुभयो होला नि जाँड खानलाई।
भइगयो नि त, म खन्दिउला नि।
अनि दाइ तपाईँ चाहिँ कहाँ जानुभएको थियो नि?
कहाँ जानु नि, काजी साहबलाई भेटेर ब्याङ्कतिर गएर आएको, कामै भएन भने।
काजी साहबकोमा ब्याङ्कमा भन्नुहुन्छ, के काम थियो र त्यस्तो?
त्यही तिमीहरूको जाँच गरौँ भनेर काजी साहबसँग पैसा साहब माग्नु गएको, काजी साहबले त चेक पो दिएर पठाउनु भयो भने। ब्याङ्क गएको त कामै भएन।
ए
ए बुढी सुन्तली, ए बुढी, बुढी
आज चाहिँ थालको झोटारो नहानु है। ए मासु लिएर आएको छु, अलिकति मलाई पर पर भुटेर झिक्देऊ, बाँकी झोल हाल है। भात अनि खानु पर्यो। बुढी, अबदेखि म बाहिर खान्न कि, म घरमै बसेर खान्छु अबदेखि।
भइगयो बहिनी, केही नभन, मासु कुकुरले खाला, तिमी गएर पकाऊ, म खान्छु।
ए बुढी, बुढी, आजदेखि म बाहिर बसेर खान्न कि, घरमै बसेर खाने हो। बुढी, ए बुढी, के ठुलो परेर हेरिबसेको? ल यो मासु भित्र लिएर पका। अनि तेरो दाइ खोइ त, कति दिनसम्म पाल्न पर्ने हो मैले यो घरमा?
के रे के रे के रे के भन्यो मेरो दाइले? तिमीले पालिदिनु परेछ मेरो दाइले? जोडियो, अझै धेरै बोल्छु।
मैले ल्याउने, तैँले पकाउने, अनि तेरो दाइले पनि खाने। लु भन् त, कसले पालेको?
पख्न, मैले जानेको छु, मेरो चेक मात्र होस् न।
विकास, खाना खान आऊ बाबु, स्कुल जानु ढिला हुन्छ फेरि।
ल ल हुन्छ आमा।
चाँडो गरी आऊ है।
दिदी हिँड्नु खाना खान, स्कुल जानु ढिलो भइसक्यो।
भाइ तिमी खाऊ, म पछि खाउँ। दिदी स्कुल जाँदैन, देखेनौ माटो मुसेर त्यहाँ घर लिप्न आँटेको। तिमी चाहिँ खाएर छिटो हिँडिहाल न, अहिले फेरि ढिला हुन्छ।
अनि खाएर काम गर्दा नि भइहाल्छ। अनि स्कुल जाँदा नि म एक्लै हुन्छ आमा।
एक्लै जाने बानी गर्नुपर्छ, त्यही पनि बाटोमा साथी भइहाल्छ नि, नभए बाबा आएर पुऱ्याइदिनुहुन्छ। होइन के टोलाएर बसे कि खुरु खुरु लिप्न, ढिला भयो भने त्यही माटो मुसेर खुवाइदिउँला नि।
यो एकचोटि लिप्दा पातलो भयो भने दोहोऱ्याएर रातै हुने गरी लिप्नुपर्छ है।
तपाईँ चाहिँ के हात फोहोर गरिरहनु भएको नि खाना खाने बेलामा?
बाबा तपाईँ जाने होइन मलाई स्कुल पुऱ्याउन?
हो हो, ल म हात चुटेर ठिक पऱ्यो, तिमी आउँदै गर है।
अहिलेसम्म पोतेर सकेको छैन। त्यही हो घर लिपेको गति थियो र एउटा घर पनि गतिलोसँग लिप्न त्यो माटो घिचेर बस। जति बेला पनि काम एउटा अरायो भने यो खाल्टो एउटा पुर्न सकेको छैन। त्यो लोपेर मात्रै के बसिरहेको? पोते भन्दाखेरि पोते भन्ने मात्रै बनाएको, एउटा ढङ्ग नभएको अलक्षिण। अझै पनि यही लिपेर बस्छस् कि घाँस पनि काट्न जान्छस्?
बाबा, अघि त छिटो हिँडेको हो नि, अहिले त यो उकालोमा आएपछि खुट्टा गल्छ। अरू बेला त दिदीले बोकेर डाँडा कटाइदिनुहुन्थ्यो बाबा।
त्यसो भए आउनु त, म बोकिदिन्छु।
बाबा, छोरा र छोरीमा के फरक हुन्छ?
बाबुआमाको लागि छोरा भने पनि छोरी भने पनि एउटै हुन्छन्, केही फरक हुँदैन बाबु।
त्यसो भए सपना दिदीलाई किन माया गर्नु हुँदैन?
हेर छोरो, छोरी मान्छे भनेको ठुली भएपछि अर्काको घर जाने जात हो। अनि अर्काको घर जाँदाखेरि गाह्रो नहोस् भनेर त्यसरी कराउने अराउने काम लाउने गरे हो कि।
अनि दिदीले त्यत्रो काम गर्दा पनि आमाले पिट्ने कराउने किन गर्नुहुन्छ नि बाबा?
हेर छोरो, छोरी मान्छे अर्का घरमा बिहे गरेर गएपछि कस्तो सासु ससुरा पर्ने हुन्, सुच्चा पऱ्यो भने त त्यहाँ पनि गाली खानुपर्ने हुन्छ। अनि त्यही भएर तिम्रो आमाले दिदीको सहने बानी बसोस् भनेर कराउने पिट्ने गरेको, पछि गाह्रो हुँदैन नि त, त्यसैले हो। जाउँ न पढ्नलाई, स्कुल जाऊ, यस्तो कुरामा ध्यान नदेऊ, आफ्नो पढाइमा ध्यान देऊ है। ल। हुँदा हुँदै अब म छोराको नजरमा पनि नराम्रो भइसकेँ, गाउँले पनि त्यसै सोच्न थालिसके। म कसरी बुझाउँ सबैलाई म किन यस्तो परिस्थितिमा छु भनेर।
ओइ राजु, त्यो सपना हेर्दाखेरि मात्र लुरिरहेछ यार, हिजो त हानेन नि यार उसले।
त्यही त, बोस भन्दा पनि कडा रहेछ यार। जोडी त बोस र सपनाको मिले रहेछ।
बोस पनि हाम्रो टक्कै रहेछ। ओइ राजु, बोसको हातमा त लौरो पो छ त यार।
ला मार्ने भयो बोसले, हिजो कुरा पनि थाहा भए जस्तो छ यार। हामीलाई पनि बसाल्छ, भागौँ भागौँ।
सरी बोस।
सरी? के को सरी? कहाँ हो तिमीहरू? छिटो आइज।
हस् बोस।
माफ गर्नु बोस।
अनि के भयो तिमीहरूलाई आज? कोही फोन गर्दा सरी भन्छ, कोही माफ गर भन्छ, अनि तिमीहरूले कुन माल खाएर आएको आज? पुरै झ्यापमा छ कि के हो?
बनाएको मात्र बोस, हामीले खाएको छैन, यहीँ छ, बनाएर ल्याएको छु।
नभए के को सरी? किन माफ मागेको?
तपाईँले लौरो बोकेको देखेर बोस।
त्यो त मैले एक्सर्साइज गरेको।
ए तपाईँले हिजोको कुरा थाहा छैन बोस?
हिजोको? हिजो के कुरा?
हिजो माटो खन्ने ठाउँमा भाउजूलाई जिस्काएको थियो बोस।
ए म नभएको बेलामा यो जेकेले भनेको र सुनेको मात्र थाहा पायो भने तिमीहरूको यो लौरो मात्र होइन हड्डी सड्डी चिन्छ।
अबदेखि त्यस्तो हुँदैन बोस।
है सल्का बस।
ओ दिपक, बोसले थाहा नभए पनि घरमा काकालाई भनिदियोस् छ यार।
हो यार, भागौँ। हो कहाँ भाग्नु खोज्या? बस। के नै काम बिगारेको छ र? काहीँ नभएको डर छेरुवाहरू।
तिमीहरूले काम पाएनौ?
मैले सम्झाइदिइसकेको छु केटाहरूलाई, अबदेखि यस्तो गर्दैन केटाहरू।
हजुर हो।
होइन, के गल्ती गरे यिनीहरूले? अबदेखि गर्दिनँ भन्छन् त। यो उमेरमा आएर काम धन्दा व्यापार व्यवसायमा नलागेर दुङ दुङ धुवा उडाएर बस्नु तिमीहरूलाई लाज लाग्दैन?
के को लाज? अलिकति बाटो छेउमा पर्यो त्यति मात्र त हो नि।
लाज पचेकाहरू।
नठुके भए नि हुन्थ्यो नि।
त्यही त, कस्तो खालको बुढो रहेछ यार।
ठुकेर के भयो त? तिमीहरू खुसी हो न?
के थुकेर नै खुसी हुन्छ बोस?
धन्न सपनाले मेरो साथीहरू भनेर तिमीहरूले गरेको गल्तीलाई कसैलाई सुनाएन रहेछ। कुरा बुझ्यो केटा हो, बाहिर जस्तो नखरा देखाए पनि भित्रबाट मन परा जस्तो छ मलाई।
होइन, कति मोबाइल हेरिरहनु भयो केटाकेटी जस्तो, कहिलेकाहीँ त्यसो काम पनि सघाउनु न।
होइन क्या बुढी, म यहाँ देशको अवस्था कस्तो छ भनेर यसो हेर्दैछु क्या यहाँ।
बुझ्यो देशको अवस्था, घरको अवस्था बुझ्नु छैन। घरमा के छ छैन मतलब छैन, देशको कुरा गर्छ। अघिदेखि केमा व्यस्त भएर यस्तो पो रहेछ होइन?
फेसबुकमा पुराना साथीहरू भेटेँ। एकजना साथीले लेख्दै थियो, मेरो त श्रीमतीले असाध्यै माया गर्छे।
अनि तपाईँले चाहिँ के भन्नुभयो नि?
मैले पनि भन्ने, मेरो बुढीले मलाई धेरै माया गर्छ भनेर।
हो, कराउनु भनेको माया हो, बुझ्नुहोस्। जब म कराउन छोड्छु तब हाम्रो माया सकियो।
होइन होइन बुढी, तिमी गरेर राख, हाम्रो माया यसरी नै चलिरहन्छ। बरु बुढी एक कप मिठो चिया बनाएर ल्याऊ।
लिनुहोस् चिया।
होइन है बुढी, चिया त पातलो छ त।
दुध कम छ भने थाहा थिएन तपाईँलाई?
फेरि चिनी पनि बढिहालेछौ त।
तपाईँलाई गुलियो मनपर्छ भनेर हालिदिएको नि।
अब मिठो गुलियो त तिमीले त दिन पर्यो, जहिले खाउँला जस्तो मात्रै गर्छौ।
बिहे गरेको 3-4 वर्ष भइसक्यो, अझ मिठो मिठो खोज्दै हुनुहुन्छ त। ए बुढा, पहिला त मलाई अप्सरा जस्तै भन्नुहुन्थ्यो त, अहिले बुढी मात्रै भन्नुहुन्छ किन?
त्यो बेला तिमी अप्सरा जस्तै थियौ, म इन्द्र जस्तो थिएँ।
अब अहिले तिमी घरको गृहमन्त्री भयौ, म भएँ जनता।
हो, जनता भएपछि गृहमन्त्रीले भनेको मान्नुपर्छ।
जनताले पनि राजनीति गरेर जानिसके गृहमन्त्रीज्यू, त्यसैले पो आन्दोलन सुरु भयो।
भो भो, तपाईँसँग बोलेर कसले सक्छ र?
अँ साँच्ची बुढी, तिमी घरमा भएन भने त यो घरै सुनसान हुन्छ होला है।
तपाईँ नभए कसले कराउनु? फेरि घर त शून्य हुने नै भयो नि।
जे होस्, कराएरै भए पनि मलाई मेरो बुढीले साथ चाहिँ दिन्छ र माया पनि गर्छ।
साथ त बिहे गरेको दिनदेखि नै दिएको नि, अब त यहाँबाट गएर साथ छुटाए मात्रै हो।
बुझ्यौ बुढी तिमीले?
ती पातलो चिया त होला नि।
नमस्कार का सर।
नमस्कार नमस्कार, बस न। अनिल भाइ, अस्ति तिमीलाई दिन्छु भनेको थियो, मसँग नगद भएन, चेक लैजाऊ है।
हुन्छ का सर।
ल
हस्
ब्याङ्कमा गएर साटेर खाँचो टारो, के गर्ने, घरमा नगद राख्ने जग्गा नै छैन।
हस् का सर, यति दुःख त म गरिहाल्छु नि। अलिअलि म लागि पनि साट्नुपर्छ फेरि।
ल
हस् त का सर।
दिदी दिदी कति छिटो हिँड्नुभएको, एकछिन थाम्नु न।
भाइ, तिमी किन मेरो पछि पछि लागेर आएको स्कुल नगएर?
अनि तपाईँ चाहिँ स्कुल नगएर किन डोको बोकेर हिँडेको त?
भाइ, तिमी खुरुक्क घर गएर स्कुल जाऊ त। अहिले काका काकीले मसँग आएको थाहा पायो भने मलाई देखि सहनुहुन्न फेरि।
नाइ, म जान्न। दिदी, आमाले सधैँ तपाईँलाई किन देखि नसक्नु भयो होला है?
खोइ भाइ, सानैमा काका काकीले मलाई ल्याएर पाल्नु भएको रे। जहिले पनि देखिसहनुहुन्न, जति काम गर्दा पनि मलाई देखिसहनुहुन्न। सायद मेरो बाबुआमा भइदिएको भए यस्तो हुन्न थियो होला।
दिदी, अबदेखि तपाईँले जे गर्नुहुन्छ म पनि त्यही गर्छु। तपाईँ स्कुल गए म पनि जान्छु, नत्र त जाँदिनँ।
भाइ, तिमी जस्तो ज्ञानी मान्छेले नि यस्तो भन्नुहुन्छ त? तिमी त पछि गएर धेरै पढेर ठुलो मान्छे बन्नुपर्छ। हाम्रो समाजमा अहिले कति धेरै नराम्रो काम चलिरहेछ। तिमीले अब हाम्रो समाजलाई अगाडि बढाउनुपर्छ पढेर ठुलो मान्छे भएर। बाबु, यस्तो कुरा गर्नुहुन्न नि। मलाई काका काकीले पढ्न नदिए पनि तिमीले पढेर धेरै ठुलो मान्छे बनेर म जस्तै अरूलाई पनि बाटो देखाउनुपर्छ।
नाइ, म जान्न।
यदि तिमीले मलाई माया गर्छौ भने तुरुन्तै स्कुल जाऊ।
काजी दाई नमस्कार।
नमस्कार नमस्कार, आरामै छु।
आरामै हुनुहुन्छ नि? ए दाई, तपाईँलाई कसरी आराम हुन सक्यो है?
किन र हरिभाइ, मैले आराम गर्न नहुने र?
उता छोरा चाहिँ ठाडो पशु जस्तो भएर हिँडिरहेछ, चिन्ता लाग्दैन तपाईँलाई? अलिकति विचार त गर्नुपर्छ नि।
के मैले बाँधेर राख्नु त त्यत्रो ठुलो भएको छोरालाई? विचार त तिमीले गर्नुपर्ने।
मैले के विचार गर्नु? मेरो कर्तव्यले भ्याएसम्म मारी कराइदिएछु तिनीहरूलाई आज मैले।
हेर हरिभाइ, तिमीलाई मैले मेरो छोराको विचार गर भनेको होइन, तिमीले आफ्नो छोराको विचार गर। मेरो त एउटा छोरो बिग्रे पनि अर्को छोरो छँदैछ नि।
मेरो छोरो त सानै छ, पढ्दैछ, के विचार गर्नु पर्यो र मैले?
सानैदेखि त हो नि विचार गर्नुपर्ने। मेरो छोरो जेके जस्तै भयो भने फेरि भन्ने पालो मेरो पनि आउला नि।
नमस्कार।
नमस्कार।
ढोकरी बुवा
ए छोरा, भाग्यमानी भइस।
होइन, कसको पालोको कुरा गर्दै हुनुहुन्छ हजुर?
के हुनु नि कान्छा, अब हामी बुढापाका भइसक्यौँ, को अगाडि को पछाडि मरिन्छ होला भनेको नि।
हो,
ए बुवा, छोराले भर्खर आशीर्वाद लिन पाएको छैन, मर्ने कुरा गर्नुहुन्छ।
त्यही त दाइ पनि प्याच्चै सुनाइहाल्नुपर्छ त।
आफू चाहिँ भने आमा नभए पनि बुवाको मात्र सपना पुरा गरौँ भनेर यत्रो मेहनत गरेर पढिरहेको छु।
भइगयो नि त कान्छा, आउन पाएको छैनस्, नरिसा न। हिँड्दा हिँड्दा थकाइ पनि लाग्यो होला, जा भित्र गएर आराम गर। देखिस् त, मेरो एउटा छोरा बिग्रे पनि अर्को छोरो त राम्रै छ नि।
देखेँ दाइ, देखेँ मैले। हस्, म पनि लागेँ।
ल हेर, घरको आमी भएपछि सरसफाइ गर्नु पर्दैन, कहाँ गयो होला? यस्तो गर्छ, घरको आमी भएपछि के काम लागेर यस्तो? ए छोरा, तेरो आमा कहाँ गएछ त? तेरो आमा नहुँदा त घरै सुनसान हुँदो रहेछ।
खै बाउ, मलाई के थाहा, मकैको बिउ हो कि के को बिउ हो भन्दै थियो, खोज्न गएको होला नि गाउँतिर।
हेर्न, तेरो आमा कहाँ गयो होला? बिहान बिहानै चिया बनाइदिने मान्छे पनि छैन।
त्यही त, यो आमालाई पनि बिहान बिहान कहाँ जानु पर्यो हो फेरि? कमसेकम चिया पकाएर त खुवाएर जानु पर्थ्यो। ठिक छ बाउ, म बनाइदिन्छु तपाईँलाई चिया।
भो पर्दैन, तैँले चिया पनि कस्तो बनाउँछ कुनि।
ल के भने होला बाउले पनि, जब चिया त म बनाइदिइहाल्छु नि।
ल ल सिक्नुपर्छ, भोलि पर्सि तेरो आमा जस्तो भयो भने आफैले बनाएर खुवाउनु पर्छ।
ल ल बाउ, म चिया पकाएर लिएर आउँछु। लिनुहोस् बाउ चिया, मैले बनाएको खाएर हेर्नुहोस् कस्तो छ।
चिया त मिठै बनाएछ। हेर छोरा, बरालेर मात्रै हुँदैन, अब भविष्यको कुरा पनि सोच्नु पर्यो है। अब बिहा गर्नु पर्यो नि।
ए बाउ पनि त्यही कुरा, आमा पनि त्यही कुरा, जतिखेर नि।
समयको ख्याल गर्नुपर्छ। तैँले पनि बिहे गरिस् भने मैले पनि नाति नातिनी खेलाउनु पाइन्छ नि।
तपाईँहरूले हतार गरेर मात्र हुन्छ बाउ, केटी हेर्नु पर्यो, केटीलाई मन पराउनु पर्यो। त्यत्तिकै अब अर्काको छोरी ल तँलाई लिएर जा भनेर दिन्छ त बाउ।
मलाई अरू कुरो थाहा छैन, कि बिहा गर कि बाहिरतिर जाऊ।
म त विदेश जाँदैन बाउ, म त गाउँमै बस्ने हो।
गाउँमा बसेर त्यही जग्गाको पछाडि लाग्नुलाई
कति त्यो कुरो गर्नुहुन्छ कि बाउ? ए त्यति नि।
केही भने कि फन्केर हिँड्छ। कहाँ जानु लाग्यो? अहिले त चिकचिक्क भएर हिँडेछ नि त, बुहारी लिन जानु लाग्यो क्या?
दुःख र पीडा लुकाई लुकाई कसरी म हाँसु।
विकास, ए विकास, छैन त यो। विकास, ए विकास, बाबु होइन, कहाँ गएछ यो? स्कुल जाने बेला भइसक्यो, कहाँ गयो केटो? हैरान पार्छ। होइन, कहाँ गएको थिइस् है? स्कुल जानुपर्छ भन्ने थाहा छैन? यति बेला भइसक्यो।
दिदी सँगसँगै गएको थिएँ।
अनि त्योसँग चाहिँ किन गएको नि? घाँस काट्न? थुक्क तेरो बुद्धि, पढ्ने बेलामा।
म पढ्दिनँ अब।
के रे पढ्दिन रे? होइन, कसले सिकायो तँलाई यस्तो कुरा?
कसैले सिकाएन आमा मलाई। दिदीलाई चाहिँ काममा मात्रै पेल्नुहुन्छ, त्यही भएर मलाई पनि पढ्न मन लाग्दैन।
बाबु, तँलाई आज के भयो? यस्तो कुरा नगर्न। दिदी त अब ठुली भइसक्यो, कलेज पढाउने हाम्रो हैसियत छैन। तँ हाम्रो एक्लो छोरा मात्रै होइन, तँ हाम्रो भरोसा पनि हो।
जेसुकै भन्नु आमा, म स्कुल सिस्कुल जाँदैन।
पार्वती, के भयो तिमीलाई? किन तर्सेको?
के मात्रै भएन भन्नु न, तपाईँको छोरा पढ्न जाँदिन भन्छ, दिदीलाई चाहिँ किन स्कुल नपठाएको, म मात्रै जाने भन्छ। दिदीलाई चाहिँ काममा मात्रै पेलेको रे, रिसाएर स्कुल जाँदिनँ भनेर भित्र गएको छ।
मैले कुरा बुझिसकेँ पार्वती।
के बुझ्नुभयो त अनि तपाईँले?
म हिजो बाबुलाई स्कुल पुर्याउन जाँदा थाहा पाएँ।
के थाहा पाउनुभयो?
हाम्रो बाबुले स्कुल जाँदा उकालो चढ्नु नसक्दा बोकेर पुर्याउँदो रहेछ सपनाले। अनि दिदीको माया लाग्दैन त उसलाई? बाबुले नजानेको नबुझेको कुराहरू पनि सिकाउँछ, अनि तिमी चाहिँ बाबुकै सामुन्ने कराउने पिट्ने गर्छौ। अबदेखि बाबुको सामने कराउने पिट्न छोडिदेऊ, नत्र एउटा भएको छोराको पनि दिमाग बिग्रियो भने नि हामी बर्बाद हुन्छौँ बुढी। त्यसैले मैले भने मान,
अब के गर्ने त बुढा?
केही गर्नु पर्दैन तिमीले। भित्र गएर म बाबुलाई सम्झाउँछु। अबदेखि आइन्दा बाबुको सामने सपनालाई केही नभन है।
हुन्छ बुढा।
नानी त्यहीँ राख, त्यहीँ राख, त्यहीँ राख, त्यहीँ राख। भयो छोडिदे, तँलाई भोक लाग्यो होला, जा भित्र गएर खाना खा, म आफै हाल्छु भैँसीलाई घाँस।
हुन्छ काकी।
बाबु के भयो तिमीलाई, सन्चो भएन?
केही भएन बाबा, स्कुल जाने मन नै छैन।
भित्री ज्वरो पो आयो कि? ठिकै छ, आजलाई भइगयो, आराम गर, भोलिदेखि चाहिँ स्कुल जानुपर्छ है। मैले तिम्रो आमालाई कराइदिएको छु, दिदीलाई यसरी गाली नगर भनेर है।
हस् बाबा।
ल आराम गर, म गएँ।
बस हिजो त खतरा लट्ठी घुमाउनु भएको थियो नि, हामीलाई पनि सिकाइदिनु न।
हेर केटा हो, लाठी सिक्ने भनेको त बिस्तारै सिकाउन। झ्याङटा खाँदा खाँदै हामी झ्यास भइसक्यो। यो गाउँमा जताततै सबैले थुक्ने भइसक्यो।
हो बोस, मलाई पनि घरमा बाबाआमाले ल्याङ गरेछ।
तेरो मात्र हो रे यार, मेरो पनि त्यस्तै छ नि।
हेलो जेके बाबु, अब त अति नै भयो। खै त मैले भनेको काम कहिले हुन्छ?
तपाईँले भनेको काम के झिँगा मारे जस्तो हो र भन्न साथ हुनलाई? पर्ख्नु न,
कति पर्खिनु?
बिस्तारै योजना मिलाउँदैछु। ल्याङ हानिरहेको छ यार केटा हो। ल।
पार्वती, कोसँग फोनमा कुरा गरिरह?
कोही त होइन, उता माइततिर के छ हालखबर भनेर सोधिरह त।
ए, मैले बाबालाई सम्झाइदिएछु, चिन्ता नगर तिमी है।
दाइ, आज घर कति शान्त छ है, तपाईँ ज्वाइँ काममा गएर।
हो नि बहिनी, आज त म ढुक्कसँग बस्नु पाएको छु। ज्वाइँ भएको भए यतिखेर के के कुरा सुन्नु पर्थ्यो। ज्वाइँ त घरमा बस्नुभन्दा अब काममै गएको राम्रो, जार पनि नखाने, आनन्द छ।
दाइ, तपाईँलाई त्यसो लागेको मात्रै हो। खाने मान्छेले घरमा बसे नि खान्छन्, काममा गए नि खान्छन्। अँ साँच्ची दाइ, तपाईँलाई याद छ हामी सानो हुँदा खेलेको?
याद छ बहिनी, याद छ। हामी त्यो खोलाको किनारमा माछा मार्ने नाटक गरेको थियो नि है।
अनि तपाईँले मलाई डर देखाएर रुवाएको नि।
त्यो त धेरै चञ्चली भएर हो नि।
तर सबै पहिला जस्तो हुनुहुन्न नि दाइ, धेरै परिवर्तन हुनुभयो तपाईँ।
उनीहरूसँगै परिवर्तन त आइहाल्छ नि बहिनी, तर तेरो लागि त म उही पुरानै दाइ हो।
दाइ, कहिलेकाहीँ लाग्छ पहिला जस्तो हामी सँगै बस्न पाए नि हुन्थ्यो।
के भनेको बहिनी तैँले? के म तँसँग कहिले टाढा भएको छु र? जहिले पनि सँगै त छु त।
दाइ, म सधैँ यसरी नै हामी सँगै बस्ने है, तपाईँ हुँदा ढुक्क लाग्छ।
ज्वाइँ आउने बेला भयो होला फेरि। फेरि दाजुबहिनी यहाँ कामै नगरिकन गफ गरेर बस्यो भन्छन्, के के भन्न थाल्छन्। रक्सी खाएर आयो भने त झन् बस्नु नसक्नुहुन्छ।
छोडिदिनुहोस् ज्वाइँका कुरा, मलाई त पहिलाको कुराहरू सम्झँदा त्यस्तै रमाइलो लाग्छ।
पहिलाको पुरानो यादको कुराहरू गर्ने बेला यही त हो। वा छोडिदे बहिनी, त काम गर्दै गर, म यसो गाउँतिर डुलेर आउँछु है। ल।
बुवा फलफुल खानुहोस् ल्याएको।
ए किन दुःख गरेर त कान्छ तैँले?
हजुर पनि आफ्नै बुवालाई खान दिँदा नि काहीँ दुःख हुन्छ त?
अनि तैँले खाइस् त कान्छ?
म त खाइहाल्छु नि, हजुर खानुहोस् न।
अनि जेठो काजीलाई राखेको छ कि छैन नि?
जेठो काजी? को हो र जेठो काजी?
तेरो दाइ के त?
ए म त को होला भनेर पो त। छ छ, दाइलाई पनि राखिदिएको छ नि। ओ जेठो काजीले आइहाल्नु भयो नि। दाइ ढोक गरेँ।
जेमाइनी भइस्। अनि कतिखेर आइस् त?
भयो आधी घन्टा जति भयो।
फोन गरे भए लिन आउँथ्यो त।
ए दाइ पनि, म अझै सानो छु र आफ्नो गाउँ ठाउँ वन जङ्गल हेर्दै आएको नि। हजुरलाई भित्र फलफुल राखेको छ, गएर खानुहोस्। बुवा, यो दाइको नाउँ चाहिँ जेठो काजी किन राखे?
कान्छा, मलाई यो गाउँमा सबैले काजी काजी भन्छन्। तेरो दाइ जन्मिने बित्तिकै गाउँलेले न्वारन गरिदिइहाल्यो नि।
गाउँलेले?
बुझिनस्? छोरो जन्मेपछि जेठो काजी जन्म्यो रे, के भोज खुवाउने भने मैले पनि जेठो काजी नाम राख्थेँ। अहिले त जे के रे।
त्यसो भए त मेरो नाम पनि के के राखिदिए भए हुन्थ्यो। म पनि कान्छो काजी हुँ।
मजाक नगर्न छोरा, जा त पनि दाइसँग भित्र।
बहिनी ज्वाइँ खै त अझ आइपुगेको छैन?
है मसँग झगडा गरेर आज पनि रक्सी खान गएको थिएँ।
तैँले ज्वाइँलाई सम्झाएनस् त?
कति सम्झाएँ दाइ, कति सम्झाउँ, रक्सी नखानु भन्नु कुरै सुन्दैन, उल्टै मैसँग रिसाउँछ।
कति सहेर बस्छस् है बहिनी त?
दाइ, बिहे अगाडि यस्तो जीवन हुन्छ भनेर त मैले सोचेको पनि थिएन।
पहिला पहिला त सबै मान्छे राम्रै हुन्छ बहिनी, पछि बिस्तारै गएर बिग्रिने हो। यसको मतलब सबै कुरा सहेर बस्नुपर्छ भन्ने छैन।
कहिलेकाहीँ त डर पनि लाग्छ दाइ, रक्सी खाएर आएपछि के बोल्छ के गर्छ थाहै हुन्न।
ज्वाइँले तँलाई हात त उठाएको छैन नि?
अहिलेसम्म हात त उठाउनु भएको छैन, कराउने सामानहरू फाल्ने गर्नुहुन्छ।
घरबार जोगाउन त राम्रो हो बहिनी, र आफ्नो सम्मान र शान्ति पनि जोगाउन सक्नुपर्छ।
रक्सी मात्रै नखाइदिए भए नि दाइ, हाम्रो घर कति सुन्दर हुन्थ्यो।
यो सम्भव छ बहिनी, तर ज्वाइँ आफैले नै आफूलाई परिवर्तन ल्याउनुपर्छ र ज्वाइँलाई तैँले भन्नुपर्छ रक्सी नखा त्यो बेलामा कुरा गरौँ भनेर।
दाइ, तपाईँ पनि साथै हुनु, नत्र मलाई साह्रै डर लाग्छ।
बहिनी, आफ्नो परिवारसँग कुरा गर्न पनि डराउनुपर्छ। मैले त पढ्दाखेरि मात्रै साथ सपोर्ट गर्ने हो। जाउँ हिँड घर, घरमै बसेर कुरा गरौँ। फेरि जार खाएर आउने होला ज्वाइँ, जाउँ।
बुढो, मलाई आज कस्तो डर लागिरहेछ भने।
के को डर, म छँदैछु त यहाँ।
मजाक नगर्नु न।
मैले त्यस्तो भन्नु खोजेको होइन,
कुन डरको कुरा गर्यो त बुढी, मलाई नै तर्साउने गरी।
मैले तपाईँलाई तर्साउनु खोजेको होइन, सम्झाउनु खोजेको
अनि सम्झाउने तरिका पनि यही हो त बुढी, मलाई नै झस्याङ्ग बनाएर।
हो त नि। राम्रो मुखले भन्दा तपाईँ मजाक गर्नुहुन्छ, तपाईँ आफैले बुझ्नु पर्दैन। आजभन्दा भोलिभन्दा सपना दिनदिन ठुली हुँदै गइसक्यो। यो सम्पत्तिमा तपाईँको दाइको पनि हक छ भन्ने कुरा सपनालाई कसैले सुइको दियो र भोलि हक दाबी गर्न आयो भने हामी के गर्ने? हाम्रो हालत के हुन्छ भन्नु त? आधा सम्पत्ति चिरेर दिनुपर्छ र त्यो सम्पत्ति बोकेर त्यो पहिला गयो भने त्यसको पहिला मोज हुन्छ नि। त्यसैले त्यसलाई माया होइन घृणाको व्यवहार गर्नुपर्छ। हामी दुईजनाको घृणाले गर्दाखेरि त्यसलाई यो घरप्रति नै घृणा लागेर आउन थाल्छ। त्यसपछि एउटा अवारासँग पहिला जान्छ, नत्र मैले यो घर छोड्न नपरोस् नि। अनि त्यसपछि बस होला काका छोरी।
पार्वती, त्यसो नभन न, म तिमीले जे भने त्यही मान्न तयार छु, तर मलाई छोडेर जाने कुरा चाहिँ नगर न है। होइन, के गर्दै हो सुभाष भाइ?
के गर्नु नि, फोन गरिराखेको नि।
कसलाई फोन गर्नुभयो त?
कसलाई गर्नु त्यही भयो तिम्रो भाउजूलाई।
भाउजू हुनुहुन्न र घरमा? म झन् भाउजूलाई भेट्न आएको।
भाउजूलाई चाहिँ किन चाहियो त यहाँ म हुँदा हुँदै?
होइन, तपाईँले उल्टो सोच्नुभयो क्या हो? भाउजूसँग सानो काम पो थियो त, त्यही भएर पो भने त।
भाउजूसँग काम भएको भए जाउ न तिमी पनि तराईतिर।
के भने त अहिले? म चाहिँ किन जानु तराईतिर?
भाउजूसँग तिम्रो काम परेपछि जानु परेन त। भाडा छैन भने म दिएर पठाउँछु नि, खाना बस्न त्यही भाउजूले दिइहाल्छ।
भन्नु खोजेको के हो तपाईँले? अस्तिको रिस त पकाउनु खोज्नु भएन नि।
जेसुकै सोच।
ल ल दाइ, भाउजू पनि हुनुहुन्न रहेछ, म गएँ। होइन, यिनलाई त गाउँमा कहिले देखेको थिइनँ, कसकोमा आएको होली? आ जेसुकै होस्, पछि थाहा भइहाल्छ नि।
भिना, के गर्दै हुनुहुन्छ?
ए साली पो, तिमी त हात चल्न पो आएछ त। ल ए यता बस।
अनि आफ्ना दिदी भिनाजुकोमा आउँदा पनि सोधेर आउनुपर्छ त। अनि छोरो चाहिँ खोइ त?
गयो होला नि गाउँतिर, घरमा एकछिन बस्ने होइन। अनि साली छोरालाई त सोध्यो, दिदीको त कुरै गरेन नि, दिदीको के छ हालखबर?
दिदीका के कुरा गर्नु, उहीँ बसेर त आएको म। 2-4 महिना म माइतै बस्छु, तँ गएर घर हेर्दै गर भनेर दिदीले पठाउनु भयो, त्यही भएर त म आएको।
आएछ राम्रै भयो नि, यो घर पनि तिम्रै जस्तो त हो नि।
के ठिक समय भन्नु नि, पानी रिम रिम आइरहेछ, झन्नै भिजायो। अनि भिनाजु, तपाईँ चाहिँ के गरिराख्नु भएको छ नि?
के हुनु नि साली नानी, यसो मोबाइल हेरेर बस्यो नि।
त्यसो भए मोबाइल सोबाइल साइडमा राखौँ, साली भिना मजाले गफ गरौँ।
ठिकै छ नि त, त्यसो भए सालीसँगै गफ गरेर बस्ने हो।
अनि भिनाजु, दिदी किन जानुभएको? के तपाईँहरू दुईजनामा यसो ठाकठुक परेको थियो?
के ठाउँ हुन्न नि, हामीलाई थाहै नभई गएछ माइत। छोडिदेऊ दिदी कुरा, अब साली भेन गफ गरेर बस्ने नि।
म यहीँ बस्ने गरी आएकै छु, कुरा भने त गरौँला नि भिनाजु।
गजबकै कुरा गरे सालीले, भित्रै गएर कुरा गरौँ त अब साली भेन।
ए भिनाजु, म आफै आइहाल्छु नि।
आऊ त।
ए सपना, के अद्भुत किटिक्क भएर पानी लिएर आएको त।
हो भनेको गाग्री बोके नि कस्तो सुहाएको।
तिमीहरूलाई लाज लाग्दैन यसरी बाटो ढोकेर जिस्काउनलाई?
के को लाज हो सपना, पुरो कपडा लगाएकै छ क्यारे, बोल्दैमा के को लाज?
नभएर के भयो त? अर्काको छोरीचेलीलाई त्यतिकै जिस्काउनु पाउँछ?
आमामामा, रिसाउँदा त कति राम्रै देखिएकी, जिस्काउनलाई नि पैसा दिनुपर्छ।
हेर, मलाई यसरी जिस्काएको मन पर्दैन।
तिमीलाई मन नपरे के भयो त, हामीले त मनपर्छ नि।
ओइ लफङ्गाहरू, बाटोमा एक्लै पानी बोकेर हिँडिरहेको छोरी मान्छेलाई जिस्काउन लाज लाग्दैन तिमीहरूलाई?
हामी जिस्क्यौँ कि नजिस्क्यौँ कि तिमीलाई के को चासो हो? के काम दिने हो हामीलाई?
राम्रो मुखले भनिदिएको छु, तिमीहरू आफै बाटो लाग्छौ कि?
नलागे के गर्छस्? हेरेको देखाउन आएको हो? सपना तेरो को?
नानी तिमी जाऊ, सपना मेरो बहिनी पर्छ।
बहिनी पो पर्छ।
तिमीहरू जस्तो हो गाउँको चेलीबेटी देख्ने बित्तिकै जिस्काउनु पर्ने? ऊ हामीभन्दा सानो हो, त्यसैले मेरो बहिनी पर्छ, बुझिस्? काहीँ नभएको लफङ्गाहरू।
हो, सबैलाई बहिनी भने त हो नि, आफू चाहिँ बुढो बोका भएको थाहा छैन?
त्यही त।
दाइ, आकाशतिर किन थुक्दै हुनुहुन्छ? छिटा आफ्नै मुखमा पर्छ भन्ने थाहा छैन र हजुरलाई?
ठिक भन्यो होइन तिमीले, तिमी जाऊ, भनेको मान। ओइ केटाहरू, तिमीहरूको जस्तो उमेर मेरो पनि आएको थियो, तर म तिमीहरू जस्तो बिग्रेर हिँडेन, बुझ्यौ तिमीहरूले?
यसले दह्रो हानेर पो गयो यार।
हो भन्नलाई हान्नु दिउँ त, पानी पर्न लाग्यो, जाउँ।
मतलब
ल भरे भोलि भेटौँ ल, अहिले आउनु जाने ल।
Excuse me.
साथी के भन्दा हुनुहुन्थ्यो?
खासमा मैले बाटो भुलेँ कि, सपनाको घरसम्म जानु थियो।
ए सपना घर पुग्ने? यताबाट जाने, ऊ त्यहाँ हो सपना घर।
ए, सपनालाई त चिन्नु हुँदो रहेछ त। हजुर सपनाको छिमेकी हो?
अँ, चिन्छु नि, छिमेकी नै हो। अनि तपाईँ चाहिँ को हो नि?
म सपनाको साथी मुना।
ए, मेरो दीपक।
जेठो काजी, आजभोलि गाउँभरि तेरै कुरा गर्छे, मलाई धेरै चित्त दुखेर आएको छ। थाहा छ तँलाई, म बिस्तारो बुढो हुँदै गइसकेँ। मेरो आशा भनेकै तिमीहरू दुईटा छोराहरूमाथि हो।
बुवा, गाउँको मान्छेहरूले त जहिले बढाइ चढाइ कुरा गर्ने, सानो कुरालाई ठुलो बनाउँछ। मैले कसैलाई केही पनि गरेको छैन। साथीहरूसँग हिँडडुल गर्दैमा यो गाउँको मान्छेहरूलाई के हुन्छ कुनि?
छोरा, साथीहरू त्यस्तो हुन् कि तिमीलाई राम्रो बाटोमा लैजाने खालको होस्, तर अहिलेको तिम्रो साथीहरू भनेको तिमीलाई नै अन्धकारमा धकेल्ने खालको देख्छु। जहिले पनि साथी साथी भनेको छ, नचाहिने चिज खाएको छ। यसरी कहिलेसम्म चल्छ जीविका?
बुवा, तपाईँले मलाई कहिले पनि बुझ्नु भएन है। जहिले पनि तुलना गर्नुहुन्छ कान्छो छोरा जस्तो बन्नु भनेर। म पनि तपाईँकै छोरा हो नि, मेरो पनि त केही इच्छाहरू हुन्छ।
दाइ, म हजुरको शत्रु होइन, भाइ हो भाइ। म हजुरलाई सम्मान गर्छु। गाउँलेहरूले तपाईँको बारेमा नराम्रो भन्दा मलाई पनि त नराम्रो लाग्छ नि। तपाईँ राम्रो हुनुभयो भने हामीलाई पनि त गर्व हुन्छ नि।
भाइ, मैले यो गाउँमा बसेर गर्व हुने काम चाहिँ के गर्नु र खै?
हेर बाबु हो, मैले तिमीहरूलाई हुर्काउन केसम्म गरिनँ।
दाइ, तपाईँलाई थाहा छ हामी सानो हुँदा बाबासँग खेतमा काम गर्नु गएको? त्यतिखेर बुवाले भन्नुहुन्थ्यो नि, मेहनती इमान्दारिता भयो भने सबैले सम्मान गर्छन् भनेर।
हो, याद छ भाइ, त्यो बेला समय नै अर्कै थियो। त्यतिखेर म पनि धेरै सपनाहरू देख्थेँ। के भयो त खै?
अहिले पनि केही बिग्रेको छैन। मान्छेले कति कति गल्ती गरेर त सुध्रेको देखेको छ। अहिले नै राम्रो निर्णय गर्यो भने जीवन राम्रो बन्छ छोरा। तर साथी सङ्गतलाई बिर्सेर त आफू बदलिनुपर्छ।
दाइ, म तपाईँलाई सधैँ साथ दिन्छु। हामी मिलेर काम गरौँ, हाम्रो घरलाई बलियो बनाऊँ। तपाईँ नै यो गाउँको एउटा उदाहरण बनेर देखाउनुपर्छ।
सायद मैले धेरै गल्ती गरेँ होला बुवा, साथीहरूसँग लागेर तपाईँले पनि धेरै दुःख दिएँ। म बदलिने प्रयास गर्छु।
मेरो खुसी भनेको तिमीहरूप्रति हो। त राम्रो बाटोमा फर्किस् भने मेरो त्योभन्दा ठुलो खुसी कुनै पनि हुने छैन।
आजबाट हाम्रो घरमा फेरि नयाँ खुसियाली छाउने भयो।
ल छोराहरू, तिमीहरू राम्रो निर्णय गर्दै गर्नु, म एकछिन गाउँतिर गएर आउँछु।
भाइ, बुवा त गाउँतिर गइहाल्यो। हो, म पनि यसो गाउँतिर घुमेर आउँछु, त बस्दै गर है।
बुवा र दाइ त बाहिर जानुभयो, म चाहिँ के एक्लै बसिरहनु। जाम गऱ्यो बाहिर।
कमसेकम चाय त छोडेर गएको भए हुन्थ्यो। होइन, कहाँ रहेछन् यिनीहरू?
कहाँ गएर आएको तिमीहरू?
हेर्नु नि दाइ, तल पसलमा साबुन लिन गएको, तपाईँको ज्वाइँ रक्सी ढोगेर बस्नु भएको रहेछ, अनि लिएर आएको नि।
ज्वाइँ साहब, दिनदिनै यसरी रक्सी खाँदा हुन्छ, घर व्यवहार चलाउनु पर्दैन।
खै आजसम्म त चलेकै छ क्या, चुलोमा आगो पनि बलेकै छ क्या, योभन्दा बढी के चल्ने हो त्यो अनुसार? तपाईँ आफै भन्नुहोस् त।
हेर हेर, जडियाले दाइसँग बोल्ने तरिका त्यही हो।
हुन्थ्यो बहिनी, ज्वाइँले धेरै नगरौ, के गर्दा ठिक हुन्छ भन्ने कुरा ज्वाइँले थाहा होला नि।
तिमीहरू दाजु बहिनीले के खेल रचेको छ त्यो चाहिँ मलाई थाहा छैन, तर मैले रक्सी खाएको चाहिँ मेरो बच्चा नभएर हो भनेर मलाई राम्रोसँग थाहा छ।
होइन, तपाईँले जहिले मलाई किन बच्चाको मात्रै कुरा गर्नुहुन्छ? बच्चा भएन भने मैले तपाईँको साथ त छोडेको छैन नि। कति सताउनुहुन्छ मलाई?
किनकि मलाई रक्सीले साथ नछोडो हो कि अबदेखि रक्सी छोड्ने कोसिस गर्छु कि है बुढी।
ज्वाइँ साहब, छोडिदिनुहोस् यस्तो कुरा, कसरी हुन्छ समस्याको समाधान गर्ने उपायतिर लाग्नुपर्छ अब।
खै दाइ, कसरी गर्ने? पहिला त यस्तो हुनुहुन्न थियो, 2-4 वर्ष भयो यसरी खाएर हिँड्न थाल्नुभएको।
सुन्तली, तिमी चुप लगा। बच्चा हुनेले बच्चा डोलाउँछन्, नहुनेले रक्सीमा मन भुलाउँछन्।
ज्वाइँ साहब, अब त अति भयो। मैले भने नि समस्याको समाधान खोज्नुपर्छ भनेर। मैले जति सम्झाए पनि भएन होइन, कहिलेसम्म यसरी बाजा बाजा गरेर बस्नुहुन्छ?
तपाईँको ज्वाइँलाई तपाईँ आफै सम्झाउनुहोस् दाइ।
ज्वाइँ साहब, तपाईँ त यो घरको मुनि मान्छे, यसरी खाएर हुन्न। अब त यो सब तपाईँले हेर्नुपर्छ।
एक्सक्युज मी, पहिलो भेटमा त खासै कुरा गर्न पाइएन, दोस्रो भेटमा यसो केही परिचय पाउनु पाए हुन्थ्यो।
दुःख र पीडा
म सपना।
नामसँग नम्बर पनि पाउनु पाए हुन्थ्यो।
नम्बर पाउनलाई त मैले फोन पनि त बोक्नु पर्यो नि।
कसरी
अचम्म छ, यो जमानामा नि फोन बोक्दैनौ भनेपछि त भेट्नलाई नि बाटोघाटो नै कुर्नुपर्ने भयो।
दुःख र पीडा लुकाए लुकाए कसरी म हाँसु।
दिदी, किन टोलाउनु भएको? तपाईँको आँखा जहिले भारी हुन्छ है।
कहिलेकाहीँ मन हलुका बनाउन आँसु चाहिन्छ कि भाइ।
तर तपाईँको हाँसो त कहिल्यै सकिँदैन जस्तो लाग्छ। दिदी कति सानो हुन्छ है?
मान्छेले जब आफूले आफ्नै घर पराई जस्तो महसुस गर्छ, त्यसपछि उसको सबैभन्दा नजिकको साथी आँसु नै हुने रहेछ भाइ।
दिदी, म यदि ठुलो भएको भए तपाईँलाई टाढा लैजान्थेँ, जहाँ तपाईँलाई कसैले दुःख दिँदैन थियो।
तिमी यति सानो भएर पनि मेरो लागि ठुलो सहारा बनेको छौ भाइ। तिमी नभएको भए म सायद धेरै पहिला नै टुटिसकेको हुन्थेँ।
तिमीहरू त्यहाँ के गरेर बसिरह?
देख्नु भएन दिदीसँग कुरा गरेर आएको।
तेरो आमाले तँलाई दिदीसँग धेरै पछि नलाग भनेको बिर्सिस क्या?
बाबा, तपाईँ किन यस्तो भन्नुहुन्छ? आमाले माया नगरे भए तपाईँले त गर्नुहोस्।
विकास, तिमी आफ्नो सीमामा बस। हामीले जे भन्यौँ त्यही नै सही हुन्छ।
भाइ, हुन देऊ, मेरो लागि बाबासँग यस्तो कुरा नगर। म त पहिला नै हारेको मान्छे।
तपाईँ हारेको होइन दिदी, तपाईँले हराएको हो।
कहिलेकाहीँ त सोच्छु म जन्मिनै नपाएको भए हुन्थ्यो, कमसेकम कसैको लागि बोझ त बन्दैन थिएँ।
भयो भयो, तिमीहरू धेरै कुरा नगर, आफ्नो काममा लाग।
बर्खाको झरी जस्तै किन झर्छ आँसु, बर्खाको झरी जस्तै